नमस्कार, कार्यक्रम कटहरीको सेरोफेरोमा यहाँहरू सबैलाई स्वागत छ। म भूमिका पाखरिन। मोरङको कटहरी गाउँपालिकाको प्रस्तुति कटहरीको सेरोफेरो कार्यक्रम प्रत्येक महिनाको दोस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको कटहरी गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। कटहरी गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन कटहरीको सेरोफेरो कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा कटहरीमा निर्माण भइरहेको योजनाको म्याद थप सम्बन्धी रिपोर्ट, गाउँपालिकासँग जनताको अपेक्षा तथा गुनासो र कटहरी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट खर्चको अवस्था र हुलाकी सडक निर्माण सम्बन्धमा कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। मध्यपूर्वको युद्धका कारण पेट्रोलियम पदार्थ र निर्माण सामग्रीको मूल्य वृद्धि हुँदा अन्य क्षेत्रमा जस्तै मोरङको कटहरी गाउँपालिकाको विकास निर्माणको कार्य प्रभावित भएको छ। त्यसमा पनि वैशाख मसान्तभित्रै सम्पन्न गर्नुपर्ने सडक, कालोपत्रे र तटबन्ध जस्ता निर्माण कार्य सम्बन्धित ठेकेदारले काम गर्न नसक्ने भन्दै अधुरै छाडेका छन्। स्थानीयले सडक कालोपत्रे नगरेको भन्दै गुनासो गर्दै आएका बेला कटहरी गाउँपालिकाले चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गराउन 10वटा योजनाहरूको म्याद असार 15 गतेसम्म थपेको छ। आजको पहिलो प्रस्तुतिमा कटहरीका योजनाहरूको म्याद थप सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ।
अन्तर्राष्ट्रिय बजारमा बढेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि र बिटुमिन लगायत सडक निर्माणको कच्चा पदार्थको मूल्य वृद्धिका कारण मोरङको विकास निर्माणका कार्य प्रभावित भएको छ। मूल्य वृद्धि भएको भन्दै निर्माण व्यवसायीहरूले तोकिएको समयमा निर्माण कार्य सम्पन्न गर्न नसक्ने जनाएपछि कटहरी गाउँपालिकाले निर्माण व्यवसायीहरूको आग्रहमा असार 15 गतेसम्म म्याद थप गरेको छ। वैशाख मसान्तभित्र नै सबै सडक र अन्य विकास निर्माणको कार्यहरू सम्पन्न गर्ने लक्ष्य राखेको भए पनि निर्माण सामग्रीको मूल्य वृद्धि र अभावका कारण ठेकेदारले काम नगर्ने भएकाले केही योजनाहरूको म्याद थप गरिएको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभयो। उहाँले बहुवर्षीय योजनाहरूमा समस्या नभए पनि चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्नुपर्ने योजनाहरू प्रभावित भएको बताउनुभयो।
ठेकदारलाई चाहिँ अहिले हामीले जति ताकेदा गरे पनि बिटुमिनको भाउ बढेको कारणले मैले चाहिँ कालोपत्र गर्न सकेको छैन। अब सरकारले के निर्देशन दियो, सरकारले के सब्सिडी दियो र माथिबाट के भयो भने गर्छु भन्ने कुरा चाहिँ गर्छु भन्ने कुरा त गरिरहेछ। तर कस्तो भने बहुवर्षीय ठेक्काहरूमा चाहिँ सरकारले के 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 दिने रहेछ, तर यसैपालिको असार समयमा हामीले ठेक्का लगाएको कारणले यिनीहरूले गर्छु त भनिरहेछ, कालोपत्र बिटुमिनको भाउ फेरि डबल भन्दा पनि ट्रिपल कति धेरै बढेको भन्ने मैले सुनेको छु। त्यो कारणले पनि गर्न सकिरहेको छैन, तर पनि हामीले तागेता चाहिँ गरिरहेछौँ। कतिको त म्याद हामीले थप्नु पऱ्यो, बहुवर्षीयहरूको त समस्या भएन, कतिको चाहिँ अस्ति जेठमा भित्रै सक्नुपर्ने थियो के अरे वैशाखभित्रै, त्यस्तो चाहिँ म्याद थपेर त्यो असारको हामीले 15 गतेसम्म चाहिँ राखेका छौँ।
कटहरी गाउँपालिकाले प्रदेश सरकारसँगको लागत साझेदारीमा निर्माण गरिरहेको वडा नम्बर 1 को महावीर चोकदेखि स्वर्गद्वारी घाटसम्मको सडक खण्ड, कटहरी वडा नम्बर 4 र 6 को लोहन्द्रा खोला तटबन्धन निर्माण कार्य, वडा नम्बर 2 को हल्दीबारीदेखि जीवन विकास सामुदायिक अस्पताल जाने सडक लगायतको म्याद असार 15 गतेसम्म थप गरिएको छ। यसैगरी महेशपुर चोकदेखि विराटनगर 19 जोड्ने सडक, वडा नम्बर 1 को प्रगति टोल सडक स्तरोन्नति गरी 10वटा योजनाहरूको म्याद थप गरिएको कटहरी गाउँपालिकाले जनाएको छ। मध्यपूर्वको युद्धका कारण पेट्रोलियम पदार्थ र निर्माण सामग्रीको मूल्य वृद्धि भएकाले असार 15 सम्म स्थिति सुध्रिए चालु आर्थिक वर्षभित्रै प्रभावित योजनाहरूको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको कटहरी गाउँपालिकाले जनाएको छ।
कटहरीका योजनाहरूको म्याद थप सम्बन्धी रिपोर्टपछि स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको अर्को प्रस्तुति।
यहाँनिर भनौँ यो पिच बनाउनु भनेको अहिलेदेखि होइन, अस्ति नैदेखि यो बनाउनु तयार गरेको, तर अहिलेसम्म छैन होइन। पहिलो नम्बरमा त यही बाटोको हो। अनि अरू अरू अब त्यो शाखा बाटोहरू भने छैन होइन। अब त्यसमा पिच त होइन, नाला पनि राम्रोसँगले भएको छैन होइन। र अनि त्यो ग्रेभल पनि राम्रोसँगले भएको छैन। ग्रेभल त भएको छ तर त्यति राम्रो भएको छैन होइन। अब गर्नुपर्ने त भने उनीहरूले जस यो विकासको कुरामा चाहिँ भने यो जुन शाखा रोडहरू छ तिनीहरूलाई चाहिँ सबैलाई के अरे राम्रोसँगले व्यवस्थित गरेर सफा सुथरा गरेर उता के अरे पिचसम्म भइदिएदेखि राम्रो।
अब रोजगार कसरी भन्नु, अब कति अब म त अब काम गर्छु, म ड्राइभर मान्छे भएँ होइन। अब कति छैन, त्यसो भनौँ थाहा भएन, कसो के गर्नुपर्छ थाहा भएन हामीलाई होइन। अब भन्छु दे गाउँपालिकामा जागिर दिनु त्यो मिल्दै मिल्दैन पनि, कि पहिलेको चाहियो, त्यहाँ पनि ठुलो समस्या हो नि त। अब जस्तै जो मान्छे अब घरै बसेको मान्छे त यो नाला खुन भन्छ, त्यो पनि खुन्दै खुन्दैन, ल राम्रो जब चाहियो, त्यो पनि हो नि, त्यो पनि कुरा हो नि त।
कटहरी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको तयारी गर्दै गर्दा चालु आर्थिक वर्ष 2082-83 मा सम्पन्न गर्ने गरी लक्ष्य राखेको योजनाहरूको अनुगमन पनि थालेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ र निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धि भएका कारण ठेकेदारले काम गर्न छोडेपछि अनुगमन कार्यलाई तीव्रता दिएको हो। आफ्ना योजनाहरूको अनुगमन, निरीक्षण र मूल्याङ्कन गरिरहेको बेला हुलाकी सडकको कटहरी खण्ड निर्माण हुन नसक्दा कटहरी गाउँपालिकाका जनप्रतिनिधिहरूलाई थप तनाव दिएको छ। आगामी दिनमा हुलाकी सडकको कटहरी खण्ड निर्माणका लागि संघीय सरकारसँग ताकेताक गर्दैमा दिन बित्ने गरेको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेटको तयारी, चालु आर्थिक वर्ष 2082-83 का विकास योजनाको मूल्याङ्कन र हुलाकी सडकको निर्माणका लागि चालिएको प्रक्रियाका सम्बन्धमा हामीले कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग कुराकानी गरेका छौँ। अबको पालोमा अध्यक्ष देवराज चौधरीसँग गरिएको कुराकानी।
कटहरीको सेरोफेरो कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो जुन अब अहिले बजेट बनाउने बेला छ, अहिले के गर्दै हुनुहुन्छ? अहिले बजेट बनाउँदै हुनुहुन्छ कि अरू काममा?
होइन, बजेट बनाउने त अब अलरेडी त्यो 7 चरणको कुरामा अहिले वडालाई सिलिङ दिएर वडाले चाहिँ आफ्नो हिसाबले उनीहरूले टोल भेलाहरू बस्तीहरूबाट अनि छलफल गर्ने ऊ चाहिँ उनीहरूले सार्वजनिक रूपमा सूचना जारी गरेर उनीहरूले आफ्नो काम चाहिँ वडाहरूले गरिरहेको हो। त्यसपछि अस्ति राजस्व परामर्श समितिको बैठक पनि भयो, त्यो अनुसार सिलिङ हामी दियौँ। सीमा निर्धारण तथा बजेट बाँडफाँड समितिको बैठक पनि भयो। अब आज पनि सार्वजनिक लेखा समितिको बैठक र एउटा विधायन समितिको बैठक चाहिँ आज राखेको छु। त्यसपछि भोलि इमिडिएट हामीले कार्यपालिका बैठक राखेर कतिपय एप्रुभ गर्ने कुराहरू त्यो चाहिँ हामीले गरिरहेको अवस्था छ। यो चाहिँ कन्टिन्यू रूपमै छ।
भनेपछि अब अहिले बजेट छँदैछ, अनि त्यसबाहेक अरू के काम गरिरहनुहुन्छ अहिले?
बजेट पछिको कामहरू भनेको अहिले जुन कामहरू नि हामीले ठेक्का प्रक्रियामा गएर अब तपाईँलाई पहिले पनि थाहा छ हाम्रो जेठभित्रमा लगभग काम सकिन्छ, तर अहिले बिटुमिनको भाउ बढेर ठेकेदारहरूले काम गर्न नसकेर केही कुराहरू चाहिँ अल्झियो हाम्रो के। जस्तै अरू त लगभग बेस सबै कुरा भयो, तिनवटा पिच, तिनवटामा एउटा त सम्पन्न भयो, कटहरी 2 को बाटोको र एउटा कटहरी 1 को प्रदेश सभा पछाडिको त्यो चाहिँ पिच गर्न कालो पत्रे गर्न चाहिँ बाँकी रहेको। र एउटा कटहरी 1 को स्वास्थ्य चौकीको चाहिँ त्यो अलिक खाल्डोमा थियो, पानी भरेर जति निकाले पनि नभउने भएर र उसलाई एकदम अलिकति बिलोमा पनि गएको कारणले बहुवर्षीय ठेका चाहिँ लगाएको हामीले 51 लाखमा ठेका लाग्यो, 40 लाख रुपियाँ हाम्रो विनियोजित बजेट हो, आन्तरिक बजेट हो पालिकाको। तर 11 लाख चाहिँ उसले अर्को साल हुने हुँदा पनि अब कन्टिन्यू पुससम्म उसको टाइम छ, तर यसपालि छुट्याएको पैसा चाहिँ उसले काम गर्न सक्ला जस्तो त्यो देखिँदैन एउटा। अब अर्को चाहिँ यो हाम्रो पशु अस्पतालको चाहिँ यसपालि 40 लाखको, तर यो त्यो चाहिँ काम हुन्छ। अब धेरै आज पनि जस्तै अहिले एक ट्रक सिमेन्ट त्यहाँ एउटा कामको लागि गएको, अब त्यहाँ राख्ने ठाउँ नभएर हाम्रो जेएम युवा क्लबकै बिल्डिङमै ती चाहिँ राखिदिनु भनेर मैले अघि भनेको। त्यहाँ कटहरी 1कै त्यो रामजानकी टोलतिर त्यो बाटोमा त्यो रिटेनिङ वालहरू रहेछ क्या। अब 6मै पनि अब कस्तो छ भने रामजानकी आधारभूत विद्यालयमा 4 कोठे भवन छ, त्यो चाहिँ सङ्घीय सरकारकै भएको कारणले अब ठेका त लगाइयो, भवन पनि भत्काइयो, तर काम गर्ने जुन स्पिड हुन्छ त्यो स्पिड नभएको कारणले केही पैसाहरू फ्रिज हुन्छ कि भन्ने अलिकति डर चाहिँ भइरहेछ। त्यस कारणले त्यतातिर चाहिँ स्पिड हामीले जहाँ जहाँ कामहरू अधुरो छ ठेकेदारहरूले तागेदा गर्ने, ठेकेदारहरूले अलिकति हामीले पहल गरिरहेको अवस्था, किनभने उनीहरूको पनि अब एकदम कम सबैको भाउ बढेको कारणले अब दुन्ना तिन्ना पनि भयो कि कुनै कुनै चिजको, त्यसले गर्दा अब समस्या भएर केही काम चाहिँ अब त्यो होला कि नहोला भन्ने नभए सकभर त्यसैमा हामी पहल गरिरहेको अवस्था छैन।
यो त यहाँको भयो। अनि यो जुन अहिले हुलाकी सडकमा पनि तपाईँ लागेको लागेको गरिराख्नुहुन्छ, के भइरहेछ?
हुलाकी सडकको कुरा चाहिँ कस्तो भयो भने नि, म निर्वाचित भएदेखि नै यसको गाली खाँदा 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 पूर्वाधार मन्त्री भयो, आउनुहुन्छ, हेर्नुहुन्छ, सुरु गर्ने देवेन्द्र दाहाल त्यत्तिकै गयो। त्यसपछि लगभग 4-5 वटा मन्त्री आइसक्नुभयो, उहाँहरू हेर्नुहुन्छ, डी साहबहरू आउने, डिजी साहबहरू आउने, मन्त्रालयको पुरै टिमै आउने, तर काम चाहिँ नहुने भएको कारणले यो सबैतिरको प्रेसरबाट चाहिँ कुलमान घिसिङको पालामा ठेक्का त तोडियो। अब ठेक्का तोडेपछि ठेक्काको प्रक्रियामा जान मुद्दामा गयो, के गयो, तर अहिले चाहिँ म अस्ति भर्खरै म त कन्टिन्यू रूपमा गइरहेको छु। अस्ति पनि पूर्वाधार मन्त्रालय गएर हुलाकी निर्देशनालय डिभिजन इटहरीले जुन फाइल पठाएको थियो स्वीकृतिको लागि, फाइल नम्बर चाहिँ मलाई थाहा थियो, 1021 नम्बरको फाइल। त्यो फाइल चाहिँ पूर्वाधार मन्त्रालयको मन्त्रीकै टेबलमा रहिरहेको कारणले अस्ति एकपल्ट गएपछि मन्त्रीको टेबलबाट चाहिँ बल्ल पूर्वाधार मन्त्रालयबाट बजेट सुनिश्चितताको लागि अर्थ मन्त्रालय गयो। अर्थ मन्त्रालयको बजेट शाखामा चाहिँ थन्केर बसिराख्दा पनि मैले पहल गर्दा गर्दा र म लगायत अरू मान्यज्यूहरूले पनि पहल गर्नुभयो भन्ने मैले सुनेको गर्नुभयो होला। अरू अरू सबैलाई मैले आह्वान पनि गरेको थिएँ, सर्वदलीय बैठक राखेर पनि भनेको थिएँ सबैजना लागौँ यसको लागि। त्यो भइसकेपछि अस्ति म जाँदाखेरि चाहिँ अर्थ मन्त्रालयबाट पनि सहमति दिएर हुलाकी निर्देशनालयमा त्यहाँ चाहिँ फाइल गएको अवस्था। अब हुलाकी निर्देशनालयमा गएर अस्ति भर्खर मैले डिजी साहबलाई भेट्न खोज्दा उहाँ बाहिर हुनुहुन्थ्यो, तर त्यहाँको सिडिए भन्ने विष्णु पाण्डे भन्ने उहाँ हुनुहुँदो रहेछ। अनि उहाँसँग मैले कोअर्डिनेसन गर्दाखेरि उहाँले पुरै फाइलै देखाउनु भयो के यसरी हामी इस्टिमेट अहिले गरिरहेछौँ। इस्टिमेट गरिसकेर त्यसपछि चाहिँ ठेक्का प्रक्रियामा जान्छ। त्यो ठेक्का प्रक्रियामा अलिक चाँडै गर्न खोज्दैछौँ। पहिला जुन अनुसारको डिपिआर भएर इस्टिमेट भएको थियो त्योभन्दा अलिक फरक ढङ्गले काम भएको कारणले अहिलेकै हिसाबले अहिले इस्टिमेट गर्दाखेरि त्यो चाहिँ अलिकति ढिलो हुन गयो भन्ने कुरा। र बिचमा सार्वजनिक खरिद अनुगमन कार्यालय जुन जसले चाहिँ ठेक्का प्रक्रियाको बिडिङ डकुमेन्टहरू गर्छ त्यो चाहिँ सार्वजनिक खरिद ऐन नै चेन्ज भएको कारणले गर्दाखेरि त्यस कारणले पनि ढिलो भएको थियो त्यतिखेर। तर त्यो बिडिङ डकुमेन्ट भइसक्यो र त्यो स्वीकृत भइसकेको कारणले अब समस्या चाहिँ छैन। तर के भन्दाखेरि अहिले मैले बुझ्दाखेरि जम्मा जम्मी 16वटा पुल चाहिँ ठेक्का प्रक्रियामा चाहिँ रहेको छ। यो हुलाकी यो के अरे डिभिजन इटहरी अन्तर्गत मोरङ र झापाको, त्यसमध्येमा कटहरी खण्डको सिङ्गिया खोलाको पुल र जुडी खोला दुईटा पुलको चाहिँ ठेक्का प्रक्रियामा रहेको छ। त्यसपछि ठेक्काबाट हुन्छ या केबाट गर्छ यो विद्युतको पोल सार्ने अनि खानेपानीको पाइप त्यति चाहिँ र खानेपानीको पाइप विस्तार गर्ने अनि विद्युतको पोल चाहिँ अस्ति म त्यो सिडिएसँगै भएको बेला यो के अरे हाम्रो विद्युत प्राधिकरणलाई फोन गरेर बुझ्दाखेरि उहाँहरूले पोल त सारिराख्नु भएको छ, तर पोल हामीले हाम्रो कामको लागि सारेको हो। अब उनीहरूले जुन बजेट छुट्याएको थियो हुलाकी निर्देशनालय त्यति पैसा चाहिँ खर्च हुँदैन, किनभने उहाँहरूले पोल मात्रै सिफ्ट गर्नुपर्छ र त्यो अहिले गाडेकै जुन विद्युतले पोल सिफ्ट गरिरहेछ त्यसैमा चाहिँ तार मात्रै तान्दा हुने रहेछ, त्यस कारणले घट्छ पनि भन्ने कुरा, खानेपानीको पनि पुग्ने। र पुलको कुरामा चाहिँ मैले बुझ्दाखेरि अहिले 16वटा पुल मध्येमा कटहरीको पुलमा सिङ्गिया खोलाको पुलको चाहिँ 14,52,47,256 रुपियाँमा चाहिँ इस्टिमेट भएर छ। त्यो चाहिँ अब त्यति बराबरको छुट्याएको रहेछ। त्यो चाहिँ डिजाइन र ठेक्काको डिजाइन र इस्टिमेट जो ठेकदारले ठेक्का लिन्छ उसैले गर्ने भन्ने भएको रहेछ। र अर्को जुडी खोलाको चाहिँ एप्रुभ भइसकेको रहेछ, डिजाइन पनि एप्रुभ भएको छ। त्यो चाहिँ 9,88,91,776 रुपियाँमा चाहिँ त्यो लाग्दैछ।
त्यो जुडी खोलामा त पुलमा त एउटा अहिले पुल त बनिरहेको छैन र?
होइन, त्यो त उता उसमा हो, नोन्द्रा खोलामा हो। जुडी खोला भनेको अहिले जहाँबाट कटहरी खण्डमा काम भएको छ नि त्यो कालोपत्रे, त्यसपछि जुन रोकिएको ठाउँ छ नि जहाँबाट यो 4.2 किलोमिटर त्यो ठाउँको टाउले जुडी खोला भन्छ, त्यो चाहिँ सानो छ नि, त्यहाँ चाहिँ इस्टिमेट पनि भइसकेको रहेछ, डिजाइन पनि भइसकेको रहेछ।
अनि यो तपाईँको जस्तै यो एउटा 5 किलोमिटरको बाटोको लागि तपाईँहरू सबै लाग्नुहुन्छ, 5-5 वर्षदेखि लागिराख्नु भएको छ, कस्तो फिल भयो?
अब अहिले चाहिँ कस्तो भयो भने नि, अब पोलिटिकल लिडरहरू आफै पनि लाग्नुपर्छ भन्ने मेरो मान्यता। मान्यज्यूहरूले पनि अब अलिकति ट्राई गर्यो, उहाँहरूले पनि पहल गर्यो भने एउटा हुँदो रहेछ क्या। उहाँहरूले नै पहल नगरेपछि समस्या चाहिँ हुन्छ। जस्तै तपाईँलाई थाहा छ नि, रेलकै विषयमा म एउटा गाउँपालिका अध्यक्षले नेपाल सरकार र भारत सरकार दुई देशको गौरवको आयोजना, अब अरू लाग्नुपर्ने, मन्त्रीज्यूहरू लाग्नुपर्ने, मन्त्रालय लाग्नुपर्ने, सरकार लाग्नुपर्ने, अब म गाउँपालिका अध्यक्ष भएर दैनिक लाग्दा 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 बल्ल सर्वोच्चले त्यो मुद्दामा भइरहेको मुद्दा पनि खारिज गर्यो। त्यसपछि पनि डिजी साहबलाई भन्दा भन्दा अजय मूल भन्ने डिजी साहब हुन्थ्यो, त्योभन्दा अगाडिकोलाई भन्दा भन्दा पूर्ण पाठ नआइकन मैले लेख्न मिल्दैन। पूर्ण पाठ आएपछि उहाँको अलिकति रिटायर हुने टाइम भएको कारणले गर्नै नमान्ने, धेरै मेहनत गरेर त्यो पनि फेरि पूर्वाधार मन्त्रालय, पूर्वाधार मन्त्रालयबाट परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रालय भारतीय दूतावास, भारतीय दूतावासले बल्ल इर्कनलाई भारत सरकारले लेखेर इर्कनबाट अहिले 66 बिघा चाहिँ घेरियो। अब त्यस्तो अवस्था छ के, मतलब कन्टिन्यू रूपमा लागिरह्यो भने चाहिँ हुने रहेछ। अब यही हुलाकीको कुरामा गर्दाखेरि अब मान्यजीहरू पनि लाग्नु होला, पोलिटिकल पार्टीका साथीहरू पनि लाग्नु भयो, पत्रकार साथीहरू सबै लाग्यो।
अनि मान्यजीहरू त अनसनै बस्छु भनेर भन्नुभएको थियो नि।
अब बस्छु भने तर कोही त बसेन नि, कोही गयो काठमाडौँ, जम्मै यहाँ यो ग्राभेल झारेपछि रोडमा घुमेर चाहिँ फोटो खिचाउँछ के, त्यसरी हुन्छ। म आफै हुलाकी निर्देशनालय गएर त्यहाँको सिडिएलाई भेटेर इस्टिमेट सबै हेरेर सबै कुरा मैले त्यहाँबाट अध्ययन गरेर उहाँसँग छलफल गरिसकेपछि अनि नै थाहा भयो कि 14 करोड 52 लाख रुपियाँ 47,256 चाहिँ यो सिँगा खोलाको पुल, अनि 9 करोड 88 लाख 91,776 रुपियाँमा चाहिँ जुडी खोलाको पुलको इस्टिमेट भएको छ र त्यो अनुसार ठेक्का लाग्दैछ। अब अहिले ग्राभेलहरूको काम गरिरहेछ। अब डी साहबलाई सोध्यो भने अहिले हामीले 65 हाइवा झारिसक्यौँ, तर जति पेले पनि जति गरे पनि पानी पर्छ, त्यो कहाँ हराउँछ के, हामीलाई पनि गाह्रो भइसक्यो भन्छ के। अब अहिले मान्छेहरूलाई कसैलाई कहाँबाट 65 हाइवा झार्यो, अब हुन त मलाई पनि झारे जस्तो लाग्दैन, जसले काम गर्यो उहाँलाई पनि काम गरे जस्तो लाग्दैन के। त्यस कारणले कम्प्लिट रूपमा यो ठेक्काको प्रक्रियामा नगइकन चाहिँ हुने अवस्था चाहिँ छैन। र त्यो चाहिँ मैले त्यहाँ बुझ्दाखेरि जति चाँडो प्रेसर र जति चाँडो इस्टिमेट गरायो सबैजना लाग्यो भने असारभित्रै चाहिँ मलाई लाग्छ यो ठेक्काको प्रक्रियामा चाहिँ गइसक्छ। अस्ति मलाई 14 जेठ भन्यो, तर 14 जेठ चाहिँ सम्भव भएन। म आफै काठमाडौँ जाँदाखेरि त्यो अवस्था देखियो। काठमाडौँमा गएर बुझ्दाखेरि हामीले असारसम्ममा चाहिँ जसरी पनि ठेक्काको प्रक्रियामा चाहिँ पुग्छौँ, तर उहाँहरूले प्रक्रिया चाहिँ गरेर इस्टिमेट चाहिँ गरिराख्नु भएको छ।
भनेपछि अब यो बन्नलाई त फेरि 1-2 वर्ष 3-4 वर्षै लाग्छ होला, के छ यो स्थिति?
अब बन्नलाई त्यस्तो किन लाग्दैन भने नि, तपाईँ अहिले जुन रामचौकदेखि कटहरीको खण्डमा जुन गरियो नि, अब टाइम त लाग्छ, तर मान्छे हिँड्न गाडी हिँड्न अहिले 2 लाइन 6 लाइन हो नि त, 2 लाइनको गर्दाखेरि बिचमा मात्रै गऱ्यो भने कमसेकम आवतजावत हुन्छ नि, साइडको त गर्दै जाने हो, पोल सोल सारे पनि समस्या होइन नि, तर हिलामे हुने धुलामे हुने त्योबाट त वञ्चित हुन्छ नि, त्यो गर्न टाइम लाग्ला। तर अहिले तत्काललाई अब त्यो मान्छे हिँड्न गाडीहरू हिँड्नलाई 2 लाइनको लागि मतलब बिचको मतलब दुईवटा गाडी आवतजावत गर्ने हिसाबले जुन अहिले सुरुमा त्यहाँ पनि त्यही गर्यो नि त, त्यो गर्दाखेरि समस्या भएन नि। त्यसपछि अहिले छेउछेउमा अझै पनि गरिरहेछ नि, छेउछेउको अर्को अर्को लाइन, एउटा लाइन गऱ्यो फेरि अर्को लाइन गऱ्यो फेरि अर्को लाइन गऱ्यो, गर्दै गऱ्यो भने समस्या नहुने रहेछ। त्यस कारणले मलाई लागेको कुरा के भने 4.2 किलोमिटर यदि मेहनत सबैले र ठेकदार राम्रो पऱ्यो भने सबै कुरा मलाई लाग्छ एक वर्षमा त कम्प्लिटै हुन्छ, तर 6 महिनामै आवतजावत गर्न चाहिँ सजिलो र एक लाइन चाहिँ आउने जाने जस्तै एउटा जाने एउटा गाडी पास हुने त्यति गर्नलाई चाहिँ 6 महिना पनि लाग्दैन जस्तो लाग्छ क्या मलाई।
यो तपाईँहरूले चाहिँ एकपल्ट भन्नुभएको थियो नि पिपिपी मोडलमा चाहिँ गरौँ भनेर, त्यो चाहिँ उहाँ माथि गएर चाहिँ भन्नु भएन।
त्यो त मैले बारम्बार भनेको हो के, तर अब यहाँ प्रदेश सरकारले त गर्न सकेका छैन, तपाईँहरूले कसरी गर्नुहुन्छ भन्नुहुन्छ के। अनि मैले भने दिनु न, गर्न सकिन्छ सकिँदैन। कसैले सोचेको थियो कि जेनजी आन्दोलनपछि प्रदेश सभा जल्यो भने कटहरी गाउँपालिकामा भएको कृषि बजारमा चाहिँ अब यो प्रदेश सरकार आउने, त्यो त यदि मैले त्यो नबचाएको भए, हामी निर्वाचित भएर त्यसलाई हटिया व्यवस्थापन नगरेको भए, सबै कुरालाई संरक्षण नगरेको भए, वालहरू नघेरेको भए त्यो पनि सम्भव थिएन नि। त्यो संरक्षण गरेको कारणले नि भयो। त्यस कारणले पिपिपी मोडेलमा जानलाई त्यो प्रब्लम होइन। तर हामीले दिएपछि हामीले कन्सल्टेन्ट हायर गरौँला, हामी विज्ञहरूको टोली गरौँला, गर्न नसक्ने भन्ने होइन नि। स्थानीय सरकारले पनि त्यो कुरा गर्न सक्छ नि, त्यो चाहिँ दिनुपर्छ, अधिकारै नदिने के। यही बाटो हामीले दिएन भनेको बारम्बार दिँदैन। अब अहिले
तपाईँको यसमा चाहिँ के थियो सोच, चाहिँ के थियो, कसरी बनाउने भन्ने सोच छ?
जस्तै योजना ब्याङ्कहरू जस्तै आयोजना ब्याङ्कहरूले पनि गरिरहेको अवस्था र पिपिपी मोडेलमा जानलाई डिस्कसन गरेर विज्ञहरू राखेर जसरी भारततिर, बङ्गलादेशतिर, फिलिपिन्सतिर, थाइल्यान्डतिर सबैतिर त्यो मोडेल त लागू छ नि, त्यो मोडेलमा जान नसकिने होइन नि।
ए आयोजना
जस्तै टोल ट्याक्स लिएर ठेकदारहरू हायर गरेर यति वर्षसम्मको लागि चाहिँ जिम्मा दियो भने उसले त गरिहाल्दो रहेछ नि, त्यो मोडेल हो नि खासमा। जस्तै भारतमा अहिले यत्रो विकास किन भयो, बङ्गलादेश जस्तो ठाउँमा मैले गएर हेर्दाखेरि जुन देखेको त्यो विकास, विकासको मोडेलमा त त्यसले पनि फर्को मानेको छ नि। पहिला पहिला हामी म 2011मा जाँदाखेरि थाइल्यान्डको अवस्था त्यति राम्रो थिएन, अहिले जाँदाखेरि त्यो कहाँदेखि कहाँ पुगिसक्यो। मलेसिया एक वर्ष अगाडि तपाईँ जानुहोस्, एक वर्ष पछाडि गयो भने त्यसको चेन्जै अर्कै हुन्छ क्या। त्यस कारणले त्यो सबै पब्लिक प्राइभेट पार्टनरसिप त्यो चाहिँ अब 5-5 वर्ष नै गर्न चाह्यो भने त त्यो तुरन्तै गर्न सकिन्छ नि।
अनि हामी कहाँ चाहिँ किन यस्तो 5-5 वर्ष लाग्छ?
कतिपय कुरा गरेको छ नि, तपाईँलाई थाहा छ त, गर्न नचाहेको भन्ने होइन, तर यो त्यसमा ध्यान चाहिँ दिनु पर्यो। मान्यज्यूहरू पनि एक्टिभ हुनु पर्यो, त्यहाँको पोलिटिकल लिडरहरू, त्यहाँको समुदाय, स्थानीय सबै एक। अहिले त कस्तो भने सबै कुरा नेगेटिभ एटिच्युडमा गयो कि मान्छे जे पनि नेगेटिभ हेर्ने। अब यहाँ पहिला ठेका तोड भनेर सबै लाग्ने, ठेका तोड्दा बेकार तोड्यो भन्ने। अब अहिले ठेका प्रक्रियामा गएछ, ग्राभलहरू गरिरहेछ, मर्मत गरिरहेछ, मर्मत गरेको हो कि झन् यो खत्तम गरेको हो भन्ने, मतलब जेमा पनि नेगेटिभ, कतिपय कुरा पोजिटिभली लिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। जस्तै अब रेलको विषयमा तपाईँलाई अब अलिकति भन्दाखेरि कति गाह्रो भएको थियो सुरु सुरुमा, तपाईँलाई मेरो घरसम्म घेराउ भयो, त्यो अस्ति 66 बिघा घेर्दा पनि समस्या आयो, तर घेरियो नि, लाग्दाखेरि हुँदो रहेछ नि। अहिले ठेक्का प्रक्रियामा गयो। अब इन्डियाको मध्य प्रदेशको त्यो मेहोत्रा बिल्डर्स प्राइभेट लिमिटेडले लियो। अब कतिले के भन्छन्, त्यसले त कामै गर्न सक्दैन, लो बिलोमा लिएको रहेछ, 13% बिलो छ भन्ने कुरा मलाई सुनाउँथ्यो के अस्ति म रेल विभाग जाँदाखेरि। अब एउटाले त मलाई त 30-40% एबभमा दिँदा पनि म त नसक्ने। तर कोही कोही ठेकदार के हुन्छ भने मैले बुझेको त्यहाँ ठेकदार के एउटा सिंह शङ्कर यादव भन्ने ठेकदारसँग भेट भयो के, उसले अहिले बर्दिवासको पटरीहरू चाहिँ लाउने काम गरिरहेको छ। उसले जनकपुर जयनगरको रेलवेको ट्र्याकहरू पनि उसैले खोलेको। उसले सुनाउँथ्यो कि अहिलेको यो ठेकदार 400 करोड भारतीय उसमा इन्डियाको इर्कनकै काम गरिरहेछ। अब त्यसको लागि यो चाहिँ ठुलो होइन, उसले चाह्यो भने होइन, उसले ठेका लिइसक्यो भने गर्छ नै। कतिपय कुरामा रिस्क हुन्छ के, जब जिम्मा लिइसकेपछि ठेक्का भनेको नाफा पनि हुन्छ घाटा पनि हुन्छ के। त्यस कारणले लिइसकेपछि आफ्नो काम चाहिँ गर्ने कोही कोही पोजिटिभली भयो। अहिलेकै जस्तै यो मोतीदान उसले गरिरहेछ नि, त्यो अब नाफा घाटा मलाई थाहा छैन, तर काम त गरिरहेछ नि। अहिले पनि हाम्रो यो जस्तै पशु अस्पताल गरिरहेछ नि, घाटैमा छ अरे भन्छ, तर काम त गरिरहेछ नि। आफ्नो प्रोफेसनल भएको ठेकदारहरूले चाहिँ काम गर्छ जस्तो लाग्छ क्या।
यो रेलवेको जुन अहिले अब यो जुन उसको चाहिँ कहिलेदेखि काम सुरु गर्छ?
होइन, रेलवेको चाहिँ धेरै अब नेपाल भारतको बिचको मलाई पनि समस्या लाग्छ के। एक वर्ष अगाडि नै त्यो अस्ति ठेक्का प्रक्रिया सकेर म आफै गएर सबै फाइलहरू एप्रुभ गराएर त्यो 66 बिघा घेरियो नि, त्यतिखेरै खोलेको ठेक्का यो 20 करोड 56 लाख रुपियाँ भारूको त्यो ठेक्का खोल्दाखेरि त्यतिखेर जतिले मतलब बिडिङ गरेको थियो, लास्टमा 3-4 महिनापछि मैले बल्ल सुनेको सबै डिस्क्वालिफाइड भयो अरे। अहिले पनि त्यसपछि फेरि पुनः ठेक्का आह्वान गर्यो। पुनः ठेक्का आह्वान गर्दाखेरि 7वटा कन्ट्र्याक्टरले बिडिङ चाहिँ गरेर छ। होइन, बिडिङ त धेरैले गरेको त 7वटा चाहिँ प्राविधिक उसमा चाहिँ पास भएको, प्राविधिकमा चाहिँ पास भएको। त्यो प्राविधिक पास भइसकेपछि 2 महिनाभित्र उसले त 15 दिनमा हुन्छ ठेक्का। त्यो जिएमलाई मैले सोद्धाखेरि इन्डियाको इर्कनको उसले चाहिँ 15 दिनमा हुन्छ, 1 महिनामा हुन्छ, 15 दिनमा हुन्छ, 7 दिनमा हुन्छ भन्दा भन्दा पछि त नेपाल भारतकै मलाई के समस्या छ कि जस्तो लागेको थियो। तर अस्ति भर्खरै उसले चाहिँ आर्थिक मतलब उसबाटै खोल्दाखेरि त्यो यो महत्रा बिल्डर्स प्राइभेट लिमिटेडले लिएको भन्ने कुरा ऊ गरेको। उसले अस्ति पनि मलाई भन्दै थियो, कमसेकम तपाईँ काठमाडौँ गएको बेला रेल विभागमा गएर मलाई अस्ति पनि रेल विभागको इन्जिनियर सुमोद पोखरेल भेट भयो, उहाँले भने कमसेकम दूतावासलाई अलिकति पहल गर्नु नि तपाईँहरू पनि, किनभने दूतावासले उसलाई इर्कनलाई गऱ्यो भने चाँडै हुन्छ। त्यो पहलको खाँचो चाहिँ के नेपालमा पहल चाहिँ कोही नगरिदिने अनि गरिरहेको काममा फोटो हालेर भिडियो हालेर देखाउने मात्रै यहाँ बानी भएको कारणले समस्या आएको। जस्तै रेलमा अब मलाई त्यत्रो घेर्ने मान्छेहरू पहिला बन्न दिन्न भन्ने मान्छेहरू, पैसा लिन्न भन्ने मान्छेहरू, अब कृषि विकास ब्याङ्क महेन्द्र चोक शाखामा जाँदाखेरि अब त्यहाँ कसैको जग्गा मिलिरहेको छैन, कसैको एउटाको नाउँमा अर्को गइरहेको छ। जस्तै उदाहरण मैले दिउँ तपाईँलाई, एउटा उखाराम माझी भन्नेको जग्गा उसको भाउजूको नाउँमा पैसा गयो कि पातु कुमारी विश्वासको नाउँमा, उखाराम विश्वासको जग्गा जसको नाउँमा उसकोमा गयो। अस्ति भर्खर निर्णय गरेर हामीले यहाँबाट सरजमिन गरेर पठायौँ। अर्को एउटा बडुलाल भन्नेको रहेछ, त्यसको नाउँ चाहिँ बडुलाल, अब बटुलाल भन्नेको नागरिकता तानेर हालिदिएको रहेछ, बटुलाल भनेको अर्कै मान्छे हो। अब दुइटै एउटै हो भन्दाखेरि उमेरै फरक छ क्या, एउटाको 70 भन्दा माथि छ, एउटा 35 वर्षको रहेछ। 35 वर्षको मान्छेको नाममा गएको रहेछ, 70 वर्षको नामको मान्छेमा जाँदाखेरि। अहिले एउटा के देखियो भन्दाखेरि होइन, सबै मिल्यो।
त्यो पैसा मिल्यो कि मिलेन त?
अहिले त अब भइरहेछ, अब त्यो 4-5 दिनमा यहाँ सिडिओ साहबले मिटिङ राखेर अरे, उताबाट पनि मान्छे आएर रेल विभागबाट पनि निर्णय गर्नु, नापीको मालपोतको सबै बस्नुपर्ने रहेछ क्या यस्तोमा। हिजो भर्खरै मलाई एउटाले भन्यो, मेरो पनि त्यस्तै भयो, 65 नम्बर किता, मेरो 9 कट्ठा समथिङ जग्गा, अब मेरो नाउँमा जानुपर्नेमा त्यहाँ दिगम्बर माझीको नाउँमा गयो अरे। अब त्यसको लागि पनि निवेदन दिनुहोस्, त्यसको सरजमिन गरेर हामी पठाउँछौँ। अनि उसले के अरे रेल विभागले चाहिँ सिडिओ कार्यालयमा पठाउँछ अनि जिल्ला प्रशासन कार्यालयले सिडिओ साहबको नेतृत्वमा बैठक बसेपछि अनि मात्रै हुने। अब एउटा एउटा यसरी आयो भने त त्यो पनि गाह्रो के। मैले चाहिँ बारम्बार सबैको एउटै ताली एउटै आउँ, तर अब चाहिँ कम छ के, धेरैले मुआब्जा लिइसकेको छ। अब सीमित मान्छे यस्तै गजाङ गुजुङ भएको, नाम नमिलेको, पैसा अर्कोमा गएको, यस्तो यस्तो भएको कारणले चाहिँ समस्या आएको। त्यो चाहिँ म आफै पनि सल्भ गर्न जनताको काम हो, म आफै फाइल बोकेर म आफै रेल विभाग गएको हो के।
अनि जस्तै अब यत्रो तपाईँ रेलवेको उसो कुरा गरिरहनु भयो, यो चाहिँ बढी यो आवश्यकता भनेको उद्योगी व्यवसायीको लागि उनीहरूले चाहिँ कतिको सहयोग गरेको छ तपाईँलाई?
अब मैले अघि भने त फेसबुकमा हाल्ने, अब मैले गरेको भन्ने त जसले मेरो चाहिँ कस्तो भने नि, मैले गरे पनि फलानुले गरेको नभने नि भयो, दोष जति मैले लिन तयार छु के, तर राम्रो कामको लागि सबै लागौँ भन्ने कुरा हो के। उद्योगी व्यापारीहरूलाई पनि अहिले मैले अस्ति भर्खरै म यही कुरा बुझ्दाखेरि त्यो आइसिपीमा मिटिङ थियो, आइसिपीसम्म चलाउने, तपाईँ हामी सबैले त धेरै पत्रकारले पनि लेखेको थियो कि अप्रिलदेखि चलाउने भन्दैछ, अब यी मे सकिन लागिसक्यो, अब अहिलेसम्म चलेको छैन। तर मलाई लाग्छ दुई देशको पनि अलिकति अन्तर सम्बन्ध हो कि छिमेकी देश हो होइन, अब के अरे रोटी बेटीको सम्बन्ध भन्छ, त्यो अनुसारको चाहिँ मलाई लागेको कुरा चाहिँ केही न केही प्रब्लम त छ, त्यो भएर पनि अब नभइरहेको अवस्था चाहिँ लाग्छ। पहल चाहिँ सबैले गर्नुपर्छ। सबभन्दा पहिला कुरा त्यो सङ्घीय सरकार मार्फत भएको मैले अहिले बोल्दै गरेको कुरा चाहिँ सबै सङ्घीय सरकारकै हिसाबले गएको कारण सङ्घीय सरकार चाहिँ लाग्दिनु पर्ने अवस्था हो कि। हामी तलबाट पुसअप गर्ने, तलबाट आन्दोलन गर्ने, हामी त दबाब दिने, मलाई अब जनताले दबाब दिन्छ, मेरैमा कतिले घेराघेर भएको तपाईँलाई थाहा छँदैछ, यसरी चाहिँ गरिरहेको अवस्था छ।
अनि जस्तै अब अहिले सरकारले चाहिँ संविधान संशोधन पनि गर्ने ऊ छ होइन, यो जस्तै यो स्थानीय यो विकासकोहरू जति पनि काम हुन्छ सङ्घीय सरकार प्रदेश सरकारले गर्ने कामहरू तपाईँहरूले गर्ने त छुट्टै छँदैछ, जुन सङ्घीय र प्रदेश सरकारले गर्नेको योजनाहरू होइन, यो विकास निर्माणको कार्यहरूमा चाहिँ के चाहिँ गरिदियो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ?
सङ्घीय सरकारले गर्ने काम भनेको यो अहिले उदाहरणको लागि तपाईँले भनेको एउटा होला कि त हेरिहाल्नुभयो हालत, अर्को रिङ रोड प्रदेश सरकारले गर्ने भनेको कान्छाराम तामाङले लिएको त्यो रिङ रोड, यो जुन अब 6 नम्बर 7 नम्बर 5 नम्बर, यो मेरो कार्यकाल होइन, मेरोभन्दा अगाडिकै कार्यकालको हो। अहिलेसम्मको अवस्था थाहा छ नि, नाला कहाँ दाँत देखाएर बसेको छ, रोड कहाँ उ गरेर बसेको छ, खनेको ठाउँमा होमपाप त्यत्तिकै राखेर बसेको छ, ती कटहरी छेउमा बालुघाट पर्यटकीय क्षेत्रको माथि जानुभयो भने खनेर त्यत्तिकै राखेको छ। अब पिच गर्छु भनेर बेस चाहिँ गर्यो, अलकतरा सधैँ छर्छ, अलकतरा छरेपछि त्यो जुन पिच गर्नुपर्ने कालोपते त्यो चाहिँ गरिरह हुँदैन। अर्को साल पनि त्यस्तोलाई त कारवाही हुनुपर्छ भन्ने मेरो कुरा के। जहिले बेस लेभल तपाईँ यहीँ छेउमै चैतुलाल मार्गमा जानु न, दुई ताली बेस गर्यो, अब अलकतरा छर्यो, के भन्छ त्यसलाई प्राइम गरिसक्यो, प्राइम गरेपछि कालोपत्रे गर्नु पऱ्यो नि, अनि त्यहाँदेखि छोडिदिन्छ क्या। हाम्रै रोडको दुईवटाको अवस्था त्यही छ क्या, बिटुमिनको भाउ बढे।
त्यो के गर्नुपर्छ त अब यसको लागि? स्थानीय सरकारलाई अधिकार दिनुपर्छ
होइन? त्यस्तोमा अहिले मोनिटरिङ गर्ने पनि हामीलाई ऊ छैन कि, हामी त जबरजस्ती गरिरहेछौँ क्या। यही होला कि हामीलाई सोध्दैन नि, समस्या भएको कारणले मात्रै सोध्या हो। जहाँ समस्या हुन्छ हामीले सोध्छ, जहाँ खुरुखुरु हुन्छ हामीले थाहै दिँदैन। जस्तै उदाहरण तपाईँलाई स्थानीय पूर्वाधार कार्यालय इटहरीमा 6 करोड 25 लाख रुपियाँ बजेट आएको थियो कि कटहरी गाउँपालिकाको लागि। कटहरी गाउँपालिकाको माथि पैसा आएको होइन, काम चाहिँ उनीहरूले गर्ने ठाउँ त यहाँ हो नि। जस्तै विराटनगर 2 देखि 14 नम्बर वडासम्मको लागि 3 करोड पैसा थियो, त्यो रिङ रोड मतलब कालोपत्रे गर्ने। त्यहाँ बस्ती बसेको थियो, बस्ती म आफै गएर पहल गरेर खर्च गरेर पालिकाबाट केही उनीहरूलाई इन्सेन्टिभ दिएर त्यहाँबाट साइड लगाइयो। अब अहिले सोद्धाखेरि त्यहाँ जेनजी आन्दोलन भयो, त्यसपछि बजेट रोक्यो, त्यस कारणले ठेक्का प्रक्रियामा गएन भन्छ। अर्को 3 करोड सुकुम्बासी दलित बस्तीहरूमा स्थानीय पूर्वाधार र स्थानीय विकासको लागि चाहिँ भनेको थियो। प्रत्येक वडामा इस्टिमेट गर्यो, वडामा गएर उहाँहरूले हेऱ्यो, सातै वडा वार्डमा ठेक्का लगाउने बेलामा यही कुरा भन्छ कि अब बजेट रोका गरेको छ, तर 25 लाख रुपियाँ त्यही कार्यालयको सँगै आएको बजेट त्यो कटहरी 1 को त्यो धनावततिर जाने जिल्ला प्रहरी कार्यालय जाने बाटोको छेउको प्लम्ब सकियो। सानो पैसाको चाहिँ सकियो, ठुलो पैसाको चाहिँ यस्तै बहानाबाजी फुकुवा भएन। त्यो पनि अर्को पनि फुकुवा नहुनुपर्ने हो नि त। सानो सानो चाहिँ काम गराइदिने, ठुल्ठुलो चाहिँ बहाना, बजेट चाहिँ ठुल्ठुलो हालिदिने कटहरी पालिकामा, तर काम चाहिँ न सङ्घीय सरकारको प्रब्लम, प्रदेश सरकारको पनि। अब अहिले मैले जुन भने नि सिमेन्ट बल्ल राखेको प्रदेश सरकारको योजना हो, सिमेन्ट राख्ने ठाउँ छैन, जेएम युवा क्लबको उसमा भवनमा चाहिँ राख्नु भनेर अघि मैले वडा अध्यक्षलाई भनेपछि अब त्यो काम गर्दैछ। अब कतिको सम्भव हुन्छ यस्तो बर्सातको अवस्थामा, त्यो चाहिँ अलिक गाह्रै देख्छु कि म। त्यसको लागि सरकारले पनि पहल गर्नु पऱ्यो, नीति पनि बनाउनु पऱ्यो। नीति र कार्यान्वयन गर्ने ऊ चाहिँ एकदमै विक हो के।
सङ्घीय सरकारको चाहिँ मैले देखेको अहिलेसम्मको अवस्थामा त्यो चाहिँ अलिक कडाइकै साथ गर्नुपर्छ जस्तो लाग्छ क्या।
दर्शकवृन्द, कटहरीको सेरोफेरो कार्यक्रमको समय सकिसकेको छ। आजको कटहरीको सेरोफेरो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव तथा सल्लाह हामीले अपेक्षा गरेका छौँ। एनटिभी इटहरीका यीसहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।